एमसीसी सम्झौता तुरन्त खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता। वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। वर्तमान प्रतिगामी एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। भारतद्वारा सिंह धामी परिवारलाई तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गर। जय सिंह धामी परिवारलाई तत्काल उचित क्षतिपूर्तिको। कोरोनाको बिरामीलाई निःशुल्क उपचार गर। कोरोनाको बिरामीलाई निःशुल्क उपचार गर। तस्कर भ्रष्टाचार कालोबाजार। वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। वर्तमान एमसीसी सम्झौता तुरन्त खारेज गर। गर। जयसिंह धामीलाई उचित क्षतिपूर्तिको देशभक्त नेपालीहरू एक हौँ। नयाँ जनवादी क्रान्तिको तयारीमा अघि बढौँ। सबै देशभक्त नेपालीहरू एक हौँ। सबै देशभक्त नेपालीहरू एक हौँ। भारतीय विस्तारवाद गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसीसी सम्झौता तुरन्त खारेज गर। एमसीसी सम्झौता तुरन्त खारेज गर। देशभक्तहरू एक हौँ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ।
अब ढिलाइ हुनु हुँदैन भनेर जब उनले भने त्यसपछि एमसीसी अब पारित भइ पो हाल्ने हो कि, अब फेरि सदनमा प्रस्तुत भइहाल्ने हो कि भन्ने खालको आशंका बढ्दै गएको छ। अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन, त्यति सजिलो पनि छैन, तर अहिले त्यो शङ्का बढिरहेको हुनाले एमसीसीको बारेमा अहिले त्यसै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ। पहिला पनि यो बारेमा धेरै व्याख्या गरिसकेका छौँ र यो धेरै नयाँ विषय नभएको हुनाले सबै साथीहरूलाई यो विषयमा थाहा छ। तर अहिले आएर यो विषय किन गम्भीर भयो त भन्दाखेरि अब जुन शेरबहादुर देउवा प्रतिपक्षमा हुँदाखेरि, प्रतिपक्षी दलको नेता हुँदाखेरि उनले के भन्ने गर्थे भने ओलीलाई किन यो एमसीसीको प्रस्ताव नल्याएको हो, यो त ठिक बेला हो ल्याउने, किन सरकारमा भएको पार्टी पनि एमसीसीको पक्षमा छ, हामी एमसीसीको पक्षमा छँदैछौँ, एमसीसी पारित हुने योभन्दा राम्रो अवसर कुनै पनि हुँदैन, त्यसकारण यसलाई चाहिँ पारित गरिहाल्नुपर्छ भनेर भन्ने मान्छे नै अहिले आफै चाहिँ प्रधानमन्त्री भएको छ। त्यसै हुनाले र उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्न नपाउँदै अमेरिकाको राजदूतले भनिसके अब एमसीसी टेबल गर्नुपर्छ, ढिला भइसक्यो, अब सेप्टेम्बरभन्दा अगाडि पनि यो पारित भएन भने यो फिर्ता लैजान्छौँ हामी, त्यसकारण तुरुन्तै पारित गर भनेर चाहिँ उनीहरूले दबाब सिर्जना गरिरहेका छन्। शेरबहादुर देउवालाई अहिले प्रधानमन्त्री बनाउनको लागि मुख्य भूमिका खेल्ने चाहिँ माओवादी केन्द्रका नेताहरूले शेरबहादुरसँग यो कुराहरू गरिरहँदाखेरि शेरबहादुरले चाहिँ के भने भने अब तपाईँहरूलाई चाहिँ ठिक छ, तपाईँहरूलाई एमसीसीको विरोध गर्नेले चाहिँ विरोध गर्नु होला सदनमा, प्रस्ताव चाहिँ अगाडि बढ्न दिनु। हेर्नुहोस् है, यहाँ एउटा महत्त्वपूर्ण विषय, प्रस्ताव चाहिँ सदनमा अगाडि बढ्न दिनुहोस्, तपाईँहरूलाई चाहिँ विरोध गर्नु छ भने कतिले विरोध गर्नु छ भोट हाल्नु होला भनेर भनेको।
वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। भारतद्वारा अतिक्रमित नेपालको सम्पूर्ण भूमि फिर्ता गर। भारतद्वारा अतिक्रमित नेपाल सिंह धामी परिवारलाई तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गर। जय सिंह धामी परिवारलाई तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गर। भारतीय कोरोनाको बिरामीलाई निःशुल्क उपचार गर।
कोरोनाको बिरामीलाई निःशुल्क उपचार गर। तस्कर, भ्रष्टाचार, कालोबजारी, हत्या, बलात्कार अन्त्य गर। तस्कर वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर। भारतीय विस्तार एमसीसी सम्झौता तुरन्त खारेज गर। एमसीसी गर। जयसिंह धामीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर। भारतीय देशभक्त नेपालीहरू एक हौँ। नयाँ जनवादी क्रान्तिको तयारीमा अघि बढौँ। नयाँ जन सबै देशभक्त नेपालीहरू एक हौँ। सबै देशभक्त नेपालीहरू एक हौँ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तार गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय एमसीसी सम्झौता तुरन्त खारेज गर। एमसीसी सम्झौता तुरन्त खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। भारतीय देशभक्तहरू एक हौँ। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ। भारतीय दलाल मुर्दाबाद। भारतीय।
हामीले त दर्ज गरेको ठहर्छ, ठहर्दैन। हामीलाई थाहा छ अहिलेको सदनमा यदि चाहिँ यो दर्ज गरियो भनेदेखि या टेबल भयो भने, यो छलफलमा गयो भने उनीहरूले जसरी पनि यसलाई पारित गराउनेवाला छ। पुरै अमेरिका लागेर यसलाई पारित गराउनेवाला छ। किनभने अमेरिकनहरूले धम्की दिइराखेका छन्, यदि एमसीसी पारित हुँदैन भने अमेरिकाले दिने सबै सहयोगहरू रोकिन्छ भनेर हल्ला पिँधाइराखेका छन् र नेपाली जनतालाई त्राइमाम गर्दैछन् त विदेशी सहायताहरू अब रोकिने भयो, विदेशबाट कुनै पनि सहयोग नआउने भयो, अब यो महामारीबाट हामीहरू कसरी उम्किने हो र अनि त्यहाँबाट यो भोकमरीको समस्या कसरी होला, हाम्रो विकास निर्माणका कामहरू कसरी अगाडि बढ्लान्, शिक्षा र स्वास्थ्यको समस्या के होला भनेर मान्छेलाई चिन्तित बनाएका छन्, त्रसित बनाएका छन्, उनीहरू धम्क्याइराखेका छन्। अब यदि आम जनतालाई चाहिँ त्यसरी धम्क्याएका छन् भने संसदमा त कति पो मान्छे छन् र के पो भन्ने, संसदमा त थोरै मान्छे भए त पास भइहाल्छ। भनिसकेपछि अब संसदमा त्यहाँ टेबल गर्ने बित्तिकै उनीहरूले यसलाई पारित गराउने योजना बनाएका छन् र एउटा ट्रिक के गरिँदैछ भने संसदमा पेस भयो तर बहुमतले पारित भयो भनेर त्यो बनाउन खोजिँदैछ। हामी के भन्न चाहन्छौँ भने खबरदार, यो राष्ट्रघाती योजना हो, परियोजना हो भन्ने कुरा हामीलाई थाहा छ। यसलाई संसदमा टेस्ट गरिरहनु पर्ने आवश्यकतै छैन। त्यसकारण चाहिँ यो राष्ट्रघाती योजना पारित गर्नुको निम्ति टेबल गरियो भने त्यो टेबल गरेको दिन यो विरोधको सामना उनीहरूले गर्नुपर्नेछ र नेपाली जनता चुप्प लागेर बस्ने छैनन्। हामीले पनि त्यो दिन थाहा पाउनेछौँ र हामी यसरी यहाँ मात्रै जम्मा हुने छैनौँ। त्यो दिन हामीले त्यो सदन घेराउ गर्नेछौँ, सदनको ढोका फुट्नेछ त्यो दिन। त्यो कुरा उनीहरूले बुझे हुन्छ। त्यसकारण यो षड्यन्त्र नगरियोस्। अब त्यहाँ टेबल गर्नु जरुरत छैन, किनभने यो राष्ट्रघाती सम्झौता, यो राष्ट्रघाती हो भन्ने कुरा हामीलाई थाहा छ। अब त्यसमा के छलफल गर्नु छ? त्यहाँ केही पनि छलफल गर्नु छैन। नेपाललाई यसले अफगानिस्तान बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ, नेपाललाई इराक बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण अब चोइस अब हाम्रो अगाडि दुइटै छ, हरेक व्यक्तिको अगाडि। यो सबैको लागि सत्य हो, शेरबहादुर देउवाको लागि पनि, प्रचण्डको लागि पनि, ओलीको लागि पनि, सबैको लागि। अब एउटा एमसिसीले के गरिदिएको छ भने एउटा लक्ष्मण रेखा कोरिदिएको छ। अब रेखा कोरिएको छ। अब तपाईँ कुन कतापट्टि उभिने हो? रेखा कोरेपछि अब तपाईँ देशभक्तहरू देशको पक्षमा उभिने हो कि राष्ट्रघातको पक्षमा उभिने हो? यो देशलाई, नेपाललाई स्वतन्त्र राष्ट्र बनाउने हो कि स्वाधीन नेपाल बनाउने हो कि यसलाई चाहिँ सिरिया जस्तो बनाउने हो, अफगानिस्तान जस्तो बनाउने हो? अब त्यो त्यसमध्ये तपाईँ कुनमा उभिनुहुन्छ? हरेक व्यक्तिको लागि अब दुईटा चोइस मात्रै छ। अब बिचमा बस्ने ठाउँ पनि छैन। अब राष्ट्रघाती बनेर कालो टिका लाएर हिँड्ने हो कि अब देशभक्त बन्ने हो? नेपाली जनताको लागि हामीलाई थाहा छ, नेपाली जनताको मनस्थिति हामीले पनि अध्ययन गरेका छौँ। तपाईँ सामान्य सामाजिक सञ्जाल पढ्दाखेरि पनि त्यो कुरा।